मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। यी सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
हरे शरणम। ओम नमो भगवते वासुदेवाय नमः। ओम सच्चिदानंद स्वरूपाय नमः। ओम हरे शरणम। ओम हरे शरणम। ओम हरे शरणम। ओम यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय संभवामि युगे युगे। श्री परमात्मने नमः। श्री हरि शरणम। यस धर्मको विषयमा जस्तो हाम्रो संसारमा एउटा धर्मबाट नै संसार चलेको छ, धर्मबाट नै विश्व ब्रह्माण्ड चलेको छ, धर्मबाट नै प्राणीहरूको रक्षा भएको छ, धर्मबाट नै संसारको एउटा उन्नति प्रगति सम्पूर्ण कुरा भएको छ। र यस धर्मको विशेषतालाई जान्नको लागि यसमा केही दुई शब्द राख्नको लागि मेरो आफ्नो एउटा परिचयात्मक आफ्नो शब्द।
यो मेरो अध्यात्म टिभी सम्बन्धीबाट मैले एउटा दुईटा शब्द राख्न खोजिराखेको छु। यसमा मेरो परिचयको माध्यममा मेरो नाम उमानाथ गजुरेल, स्थरमा गजुरेल भएको हुनाले म यसमा अध्यात्म सम्बन्धी र पुराणमा पनि यसमा पुराणबाट जुन वैदिक सनातन धर्मको एउटा अध्यात्म विशेषता यहाँ राख्न इच्छुक भएको हुनाले यहाँ सबैमा मेरो तर्फबाट हार्दिक मङ्गलमय अभिवादन। सबैमा चाहिँ शान्ति रहोस्, सबैमा कल्याण होस्, सबैको चराचरको कल्याण होस्, रक्षा होस्। त्यसमाथि धर्ममा सबै जागृत रहन्, सबैमा जागृत रहोस्। र एवं धर्म भनेको वस्तु के हो, सर्वप्रथम पहिले यो सबैमा म एउटा अनुरोध गर्न के चाहन्छु भने, धर्मको वास्तविकता हाम्रो व्यासजीले पनि यस प्रकारले एउटा शब्द लेख्नु भएको छ। धर्म प्रोजितकैस्तवोत्र परमो निर्मतश्राणां सतम वेद्यां वास्तव मन्त्रवस्तु शिवदम तापत्रमूलनम। धर्मको वास्तविकता के हो भने धर्मबाट नै हाम्रो संसारको एउटा जागरुकता भएको छ। हामी प्राणीको एउटा संसारको कल्याण भएको छ र पालन भएको छ, धर्मबाट नै पालन भएको छ। धर्म यस्तो वस्तु हो कि न कहीँबाट खोजेर पाइन्छ, न यो कतै गएर नष्ट हुन्छ। यो भगवान्ले यही भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय संभवामि युगे युगे। धर्मको पालन गर्नलाई भगवान श्रीहरि अनेक प्रकारका रूप लिएर, कला रूप लिएर, कतै पूर्ण ब्रह्म भएर त कतै कलाको रूप लिएर भगवान परमात्मा धराधाममा सवारी हुनुहुन्छ र धर्मको सुरक्षा गर्नुहुन्छ। यसै गरी संसारमा धर्मको स्थापित गर्नलाई धर्म प्रोजित कैतव अत्र परम, यो व्यासले लेख्नुभएको एउटा शब्द छ। के भनिन्छ यसमा भन्दा, कैतव माने अनेक प्रकारका विकारहरू हुन्छन् धर्ममा। कैतव माने विकार, त्यसमा 6 प्रकारका बडा खराब विकारहरू छन्। जस्ता धर्ममा यस्ता विकार हुँदैन, हुनु हुँदैन। विकारहरू भयो भने धर्म ग्लानि हुन्छ। धर्म नष्ट त कहिले पनि हुँदैन, धर्म नष्ट हुनै सक्दैन, धर्म ग्लानि हुन्छ। धर्मलाई चाहिँ जुन आधार दिनुपर्छ त्यो आधार हुँदैन र त्यसमा धर्मको बडो चाहिँ दुखी अवस्था हुन्छ र भगवानलाई चाहिँ सही नसक्नुहुन्छ त्यस अवस्थामा। र परमात्मा प्रभुले एउटा अनेक प्रकारका कहिले कला अवतार, कहिले पूर्ण ब्रह्म अवतार, यस्ता प्रकारका अवतार लिएर भगवान परमात्माले धर्मको सुरक्षा गरिबक्सिन्छ। उहाँको एउटा यो नियम हो। तस्मात् हामी सबैले यस धर्मको रक्षा गर्नुपर्छ र हामीलाई धर्मको रक्षा गर्नलाई देवी पुराणमा यस प्रकारको के बताइएको छ भन्दा, विप्रो वृक्षः मूलकायेन सन्ध्या वेदशाखा धर्मकर्माणि पत्र तस्मात् वृक्षो यत्नतो रक्षणीय छिन्ने मूले नैव पत्रे न शाखा। देवी पुराणमा यस प्रकारले सदाचार नियममा भगवान नारायण भन्नुहुन्छ। हेर, सदाचार भनेको धर्मको रक्षा गर्नु हो। धर्मको रक्षा गर्नलाई हामीले सत्कर्म गर्नुपर्छ। बिना कर्मले धर्मको रक्षा हुँदैन। त्यसकारण हामी कर्ममा कहिले पनि चुक्नु हुँदैन। सदाचार माने कर्म। कर्म कस्तो प्रकारको गर्नुपर्छ? कर्म त सबैले गरेका हुन्छन्, हरेक प्रकारको कर्म गरेका हुन्छन्, अनेक किसिमका भावनाहरू हुन्छन् मानिसमा, किन संसारमा। त्यसले गर्दा सदाचारको एउटा उदाहरण के छ भन्दा, हाम्रो एउटा शरीर, तस्मात् शरीरमा रहेको आत्मा, आत्मा जसलाई अमरता छ, आत्मा कहिल्यै पनि मर्दैन। जीव मर्छ, मायावी जीव हो, नश्वर, मायाबाट बनेको शरीर हुन्छ।
यी तत्त्वहरू जम्मै सम्पूर्ण मायाबाट प्रकट भएका हुन्छन्। जस्तो आत्मा मायाबाट हुँदैन, आत्मा ब्रह्म हुन्छ, आत्मा निर्गुण हुन्छ, शरीर सगुण हुन्छ। त्यसप्रकार यसलाई राम्रोसँग बुझेर सदाचार रूपी कर्ममा लाग्नुपर्छ। सदाचार रूपी कर्ममा लागेन भने अनि हामी के हुन्छ, भ्रष्ट हुन जान्छौँ र अनेक प्रकारका यी कुमार्गतिर लागेर अनि धर्मलाई चाहिँ हानि पुर्याउनुतिर जान्छौँ। धर्मलाई हानि पुर्याएपछि हामी के हुन्छौँ, अधोगतितिर भनेको मतलब हामी नाना प्रकारका तृष्णाहरू, अधोगति माने तृष्णा, नाना किसिमका यस्ता तृष्णाहरू बटुल्दै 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 अनि हाम्रो चाहिँ नि हामी परिवार पनि चिन्दैनौँ अनि हाम्रो संस्कार पनि जान्दैनौँ, तर हामी को हो भनेर हामी बुझ्न पनि सक्दैनौँ। यसरी हामी अधोगतितिर जान्छौँ र सदाचारको नियमलाई पालन गर्नको लागि हामीले वेदहरूले भन्नुभएको छ, सदाचारको नियमलाई वेदहरूले भन्नुभएको छ। के भन्नुहुन्छ? वेदहरूबाट वेद एउटा वृक्ष हो, कर्मरूपी वृक्ष। हाम्रो यो चराचरलाई चाहिँ त्यही वेदरूपी बाटोबाट हामीलाई डोर्याइराखेको छ। त्यही कर्मले नै हामीलाई डोर्याइराखेको छ, त्यही कर्मले नै हामीलाई बाटो सिकाएको छ। त्यही अनादिकालदेखि परम्परादेखि यस कर्मको कर्मभूमिमा आएर हामीले सत्कर्म गर्न जानेनौँ, सत्कर्म गर्न सिकेनौँ भने हाम्रो चाहिँ नाना प्रकारको दुर्गतितिर, दुर्गति भनेको गएर सिधै नरकमा पर्ने खालको दुर्गति भनेको होइन कि दुर्गति भनेको कस्तो हुन्छ भन्दा हामीले अनायासका आफ्ना सही मार्ग रूपी कर्म छोडेर अनायासी कर्म अन्य कर्मतिर लाग्यौँ भने हाम्रो चाहिँ के हुन्छ, हामी बुद्धिमा भ्रष्ट हुन जान्छौँ, बुद्धिको विकसित हुँदैन, बुद्धि भ्रष्ट हुन जान्छ। बुद्धि भ्रष्ट भइसकेपछि अनि परिवारमा नाना प्रकारको कलङ्कहरू हुन्छ अनि हामी शान्तिको खोजीमा हिँड्छौँ। ओहो, हामी बुद्धि आफू बिगार्छौँ अनि शान्तिको खोजीमा हिँड्छौँ। हामीलाई शान्ति पाए हुन्थ्यो भनेर पहिला शान्तिको निमित्तमा हामी के गर्छौँ, जग्गा किन्नु पाए हुन्थ्यो, अनि जग्गा किनेपछि घर बनाउनु पाए हुन्थ्यो, यो गरे पनि शान्ति भएन, त्यो गरे पनि शान्ति भएन, परिवार जोड्न पाए हुन्थ्यो, अनि सन्तान जोड्न पाए हुन्थ्यो। हुँदै हुँदै जाँदा अनि अशान्ति चाहिँ थोपार्दै जान्छौँ। परिवार नजोड्नु, घर नबनाउनु, जग्गा नकिन्नु भन्ने चाहिँ होइन। वास्तवमा एउटा के हो भने आफ्नो सही मार्ग के हो, त्यो मार्ग खोजेर अगाडि बढ्नु चाहिँ भनेको हो। यही भनेको छ कि धर्मको आचरणमा लागेर अगाडि बढ्नु, धर्मको आचरणबाट मात्रै अगाडि बढ्नु। धर्मको आचरणलाई छोडेर नाना किसिमका उसले भनेको छ जटा पाल्नु भनेको छ, मतलब जटा पो पाल्नुपर्छ क्यारे भनेर जटा पाल्नतिर दौडने। अर्कोले भनेको छ खरानी घस्नु पो पर्छ क्यारे भनेर खरानी घस्नुतिर दौडने। अर्कोले भनेको छ गेरु लाउनु पर्दछ भनेर दौडिने। अर्कोले भनेको छ होइन माला लाउनु पर्दछ भनेर दौडिने। अर्कोले भनेको छ होइन बडा बडा तिलक लाउनु पर्दछ भनेर दौडने। अब यस्ता किसिमले भन्यातिर दौडने तर आफू चाहिँ नबुझ्ने भयो भने त्यसको चाहिँ नि धर्मको आचरण भएन, धर्मको आचरण भएन। धर्मको आचरण हुनको लागि सर्वप्रथम आफूले विनयता, विनम्रता पूर्वकले धर्म भनेको के हो त्यसको खोजी गर्नुपर्दछ। धर्म प्रोजित कैस्तव, धर्म माने वेद हो, धर्म माने वेद हो। वेद सर्वप्रथम पहिला एकमात्र थियो। वेदका विभाजन पछि व्यासजीले गर्नुभयो र उहाँको नाम वेद व्यास रह्यो। वेद लेख्नु भएको उहाँले होइन, विभाजन गर्नुभएको हो, अलग अलग गर्नुभएको। वेद उहाँले न बनाउनै सक्नुहुन्थ्यो उहाँको, किन वेद त भगवानका श्वास, नारायण परा वेदा, नारायण पराङ्गजा, नारायण परायोगा, नारायण परागति। भगवान श्रीमन नारायण परमात्मा प्रभुका मुखारविन्दबाट प्रकट भएको वेद हो, कसैले लेखिएको वेद भनेको होइन। त्यस्ता वेद संसारमा कर्मको लागि, संसारमा कर्म गर्नको निमित्तमा यो धरातलमा, धराधाममा वेदरूपी वृक्षको प्रकट भएको छ। वेदरूपी वृक्षमा फलेका धेरै प्रकारका फलहरू पनि पाइन्छन्। पापरूपी फल पनि त्यहीँ फल्छ, धर्मको फल पनि त्यहीँ फल्छ, पुण्य पनि त्यहीँ फल्छ। त्यस प्रकार यी वेदरूपी वृक्षमा धेरै भगवान कृष्णले यसको विस्तार गर्नुभएको छ। तस्मात् यतातिर वेदव्यासले पनि त्यही लेख्नुभएको छ, धर्म प्रोजित कैतव अत्र परम निर्मत्सराणाम शतम। धर्म माने त्यही वेदरूपी वृक्षका वृक्ष हुन्, त्यस वृक्षका शाखा प्रशाखा कर्महरू हुन्, त्यसमा फलहरू छन्। कुकर्म गरे कुफल, सुकर्म गरे सुफल। तस्मात् यहाँ एउटा अध्यात्ममा अर्को तर्क पनि बताइएको छ, जसले वेदलाई जानेर, भगवानलाई जानेर, नारायण परावेदा वेदलाई जानेर, भगवानलाई जानेर जो त्यसलाई भगवान कृष्णले अर्को शब्दमा एउटा विस्तृत के गर्नुभएको छ भने ऊर्ध्वमूलम अधःशाखा अश्वत्थं प्राहुरेव च छन्दानि यस्य पर्णानि तस्यां वेद विवेकपात भन्नुभएको छ भगवान श्री कृष्णले। के भन्नुभएको यो भनेपछि भगवानको मुखारबिन्दबाट प्रकट भएको जुन वेद चराचर संसारमा कर्मको निमित्तमा, कर्मको लागि यो संसारमा झाङ फैलिएको, ठुलो झ्याङ छ, ठुलो झ्याङ फैलिएको छ। यस्तो फैलिएको छ कि नाना प्रकारका कर्महरू यसबाट चाहिँ सही मार्ग पनि छन्, यसमा अनेक प्रकारका भावनातहरूबाट झिकेर कुमार्गीहरू पनि निक्लेका छन्, यसैबाट निक्लेका छन्। अब हामीले यिनलाई चाहिँ नभनौँ कि अनेक प्रकारका चाहिँ नि यस्तो किसिमका भावनातहरू यसबाट निक्लेका छन्। र त्यसैलाई भगवान कृष्णले अर्को शब्द पनि के भन्नुभएको छ, स्वधर्मं निधनं श्रेय परधर्मं भयावह भन्नुभएको छ। भनेको अर्थ तात्पर्य स्वधर्म माने उनी वेदले बताएका सत्कर्म मात्र स्वधर्म हुन्, तस्मात् तिनले नजानेका र नबुझेका शाखा पत्ता हाँगा कति छन् त्यो नबुझेकालाई चाहिँ नि परधर्म मान्नुभएको छ। त्यस प्रकारले गर्दा यसलाई जानेर अब अध्यात्मतर्फ अर्को के बताएको छ भन्दा यसलाई जानेर जुन वेदलाई ज्ञान रूपी वेद पनि यो चराचर जगतमा कर्मको लागि मात्र रहेछ भनेर जानेर वेदरूपी वृक्षलाई ज्ञानरूपी कुठार बञ्चरहरूले त्यसलाई छिन्दी गरेर अनि मतर्फ फर्किन्छौ भने त्यसलाई चाहिँ के भन्नुभएको छ भगवान्ले, सर्वधर्मान् परित्याज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। भगवान श्रीकृष्णको यो शब्द हो। यसरी जब त्यो कुठार ज्ञानरूपी अध्यात्म ब्रह्म ज्ञान रूपी कुठारले यस वृक्षलाई छेदन गरेर मतिर फर्किन्छौ भने अब तिमी संसारका सम्पूर्ण धर्मबाट मुक्ति पायौ भनेर भन्नुभएको, धर्म छोडेर आऊ भनेको चाहिँ भगवान्ले कदाचित भन्नुभएको छैन, यो शब्द होइन। तस्मात् धर्मबाट, संसारी धर्मबाट मलाई चिन्नेछौ, ममा प्राप्त हुनेछौ, अनि तिमी चाहिँ निर्गुण अध्यात्म गुणमा रह। गुण माने स्वभाव हो, गुण भनेको स्वभाव हो। अनेक प्रकारका प्राणीका नाना किसिमका स्वभाव हुन्छन्, ती स्वभावहरू गुणहरू हुन्छन्। त्यसभन्दा पूर्ण पर पुग्नेछौ र अध्यात्म ब्रह्ममा प्राप्त हुनेछौ। र ममा प्राप्त भइसकेपछि संसारको कुनै पनि कल्मष छैन भन्नुभएको छ। यस अर्थले यहाँ आएर के हुन्छ त भने धर्म प्रोजित कैतव अत्र परमः। धर्ममा कैतव माने नाना प्रकारका विकारहरू हुन्छन्। विकार धर्ममा विकार भएको होइन, विकारले धर्मलाई दुःख दिन्छन्। धर्ममा विकार भएको, विकार धर्म फलेको भन्दा यो मिल्दैन। धर्मलाई विकारले दुःख दिन्छन्। जस्तो हामी कतै हिँड्दाखेरिमा कतै माछाले टोक्छ, कतै कुकुरले टोक्छ, कतै बच्चा साँडीले हान्छ, कतै मानिसले चाहिँ घचेड दिन्छ, कतै बसबाट खसिन्छ भने जस्तो यस्ता नाना किसिमका चाहिँ नि यी विकारहरूले धर्मलाई तकलिफ दिन्छ। तर धर्म तकलिफ मान्दैन, सदा एकनास रहन्छ। र यिनी धर्मको रक्षा गर्ने वस्तु के त भन्दा कर्म हो। सत्कर्मले नै धर्मको रक्षा हुन्छ। कुनै धर्मलाई चाहिँ एउटा पर्खाल लगाएर घेरेर बार्ने होइन, त्यसमाथि अरू कुनै बाँसले ल्याएर बार्ने पनि होइन, डोकोले छोपेर राख्ने पनि होइन। अनि धर्म लिएर पनि लिँदैन, छाडेर पनि छाड्दैन। धर्म मैले ल्याएको छु भने यहाँ हरेक प्रकारका विडम्बनाहरू पनि पाइएको छ, धेरै विडम्बनाहरू पाइएको छ कि मैले धर्म लिएको छु। धर्म नलिइन्छ न छोडिन्छ। धर्म भनेको वस्तु त ब्रह्म हो। धर्म त निर्गुण ब्रह्म हो, न जन्मन्छ न मर्छ। धर्म त भगवानको एउटा चाहिँ सायुज्य, भगवानसँग एकदम नजिकता, भगवानको एउटा चाहिँ कल्पना, यसै गरी चाहिँ भगवानको चाहिँ एउटा आधार, उसको धर्मको रक्षा गर्नको निमित्तमा भगवानले अनेक प्रकारका स्वरूप, मैले अघि नै पनि यो कुरा भने, अनेक प्रकारका कहिले कला रूप लिनुहुन्छ, वराह रूप लिएर के धर्मको रक्षा गर्नु भएन र? कि धर्मको रक्षा गर्न त्यो बँदेल बन्नु परेको थियो र? भगवानले के बँदेल बन्न रहर लगाएको थियो? तर यो धर्मको रक्षा गर्नुपर्छ। किन? पृथ्वीलाई ल्याउनु पऱ्यो नि, पृथ्वी थिएनन्, पृथ्वीलाई उठाउनु भयो, पृथ्वीलाई ल्याएर माथि राख्नुभयो। त्यसमाथि पनि वराह पुराणमा यस प्रकारले बताइएको छ, नम तस्मै वराहाय लीलयोद्भृते मह्यं खुर मध्ये कतो यस्य यस्मिरु कणकणायते। वराह पुराण पनि यस्ता प्रकारले बताइएको छ। किन पृथ्वीलाई ल्याउनु भयो? पृथ्वीलाई ल्याइसकेपछि यता ऋषि सन्त महात्मा ब्रह्माजीहरू के भन्नुहुन्छ? भगवान्सँग प्रार्थना गर्नुहुन्छ। अब हामीले यहाँ वेदमा हामी रुद्री गर्छौँ, एउटा शब्द के भन्छौँ? अस्माश्च मे मृतिकाश्च मे गिरयाश्च मे पर्वताश्च मे सिकताश्च मे वनस्पतिश्च मे यश्च मे श्यामञ्च मे लहञ्च मे शिशञ्च मे त्रपुश्च मे यज्ञेन कल्पन्ताम। यज्ञको निमित्तमा हरेक सामग्रीहरूको आवश्यक पर्दछ। के भगवान्ले के अन्य यसमा विकृतिहरू ल्याउनु भएको थियो? त्यसमा ल्याउनु भयो कहिले? ल्याउनु भएन। यसमा सदा सर्वदा संसारलाई चाहिने कुश चाहियो, तिल चाहियो, जल चाहियो आदि इत्यादि सबै यज्ञका समिधाहरू चाहियो। यतापट्टि माटो चाहियो, ढुङ्गो चाहियो, अनेक प्रकारका चाहिँ इन्धन सामग्रीहरू चाहियो। यी सारा सामग्रीको भगवान्ले चाहिँ त्यहाँबाट प्रकट गरिबक्स्यो। यो हामी यतै भन्छौँ नि वेदमा, अस्माश्च मे मृतिकाश्च मे गिरियाश्च मे पर्वताश्च मे सिकताश्च मे वनस्पतिश्च मे यश्च मे श्यामञ्च मे लोहञ्च मे शिशञ्च मे त्रपुश्च मे यज्ञेन कल्पन्ताम। यज्ञ गर्नको लागि हरेक किसिमका सामग्रीहरू आवश्यक पर्दछ। यो भगवान् यस्ता प्रकारले के कला अवतारबाट स्थापित गरिरहेको थियो। त्यस प्रकारले त धर्मको रक्षा गर्नुपर्छ भनेर अर्को कपिल अवतार लिएर त्यसमा पनि भगवान्ले नाना किसिमका ज्ञानहरूको उपदेशहरू दिनुभयो। त्यसमाथि पनि भगवान्ले अन्य प्रकारको ज्ञानहरूबाट कोही नृसिंह अवतार लिनुभयो, कतै भगवान्ले कुर्मा अवतार लिनुभयो, कतै भगवान्ले मत्स्य अवतार लिनुभयो, नाना प्रकारको हयग्रीव अवतार आदि लिनुभयो। यस्ता किसिमका कला अवतार, यिनलाई भन्छन् कला अवतार। यस्ता कलाका अवतारहरू लिँदै भगवान परमात्मा प्रभुले धरा पृथ्वीमा धर्मको रक्षा गर्दै आउनुभएको छ। त्यस कारणले एउटा सत्कर्म भनेको हामीलाई हामी भागवत लगाउने भनेर नाना प्रकारका हामी हल्ला गर्दै हुन्छौँ। भागवत भनेको वस्तु के हो? भागवत केलाई भनिन्छ? भागवत बन्न सकिन्छ? सत्यं चितौ किं कश्यपो प्रयासै बाहौ सिद्धे बर्हणै किं सत्याञ्जलौ किं प्रधान पात्रं दिग्बलकलादौ सति किं दुकूलै चिराणि किं पथिन सन्ति दिशन्ति भिक्षां नैवाङ्घ्रिपा परभृत सरितोऽप्यशिक्षन् वृद्धा गुह किम जिनोपतिनोपसन्नन् तस्मात् भसन्ति कमयो धनधर्मदान्धन। जो भागवत हुन्छ, जो भागवत वस्तु संसारसँग लिप्त हुँदैन, संसारसँग चिप्टिँदैन, लिप्टिँदै हुँदैन, संसारबाट अलग रहन्छ। जसरी पद्मपत्रम मिमाम्भसा, पानीमा उम्रेको कमलको पत्ता पानीबाट अलग हुन्छ, त्यसै गरी भागवत संसारबाट अलग रहन्छ, संसारको रक्षा गर्न पश्चात लाग्दछ। भागवत भनेको त यो अर्थ लाग्दछ। यसरी भगवान परमात्माका परम भक्त भागवत यो संसारमा धर्मको रक्षा गर्नको पछाडि रहन्छन् र यी अलग रहन्छन्। यसरी सत्कर्म सिकाउँछन्। सत्कर्म माने संसारको एउटा कल्याण गर्नु। ऋषभदेव जस्ता महामुनि ज्ञानीले जो हामी जस्तै धरातलमा आउनुभएको थियो, उहाँ पनि हाम्रै जस्ता गृहस्थीमा हुनुहुन्थ्यो, हाम्रै जस्ता उहाँका पनि सन्तान थिए। तर उहाँले के भन्नुभएको छ? नायं देहो देहभाजां निर्लोके कस्मात् कामान नारहतिम बिडम भुजाम ये। हे सन्तान हो, तिमीहरूले आफूले जीव पाएपछि, जीवको गति पाएपछि, जीवको तत्त्व पाएपछि परोपकार गर्न सिक्नुपर्दछ, संसारको कल्याण गर्न सिक्नुपर्दछ, धर्मको रक्षा गर्न सिक्नुपर्दछ। धर्मको रक्षा गर्नु नै मानवको मात्र एउटा सही मार्ग हो, सत्कर्म हो। त्यसकारणले धर्मको रक्षा गर्नुपर्छ। यस धेरै पुराणहरूले, धेरै वेद मार्गहरूले, धेरै किसिमका तत्त्वहरूले धर्मको रक्षा गर्नको लागि बताउँदै बताउँदै आउनुभएको छ हाम्रा पूर्वजहरूले। हामी तिनै पूर्वजका सन्तान हौँ र हामी चाहिँ नाना किसिमका विकृतिमा आज सन्तान पाल्नु पर्यो कि सन्तान पाल्ने ठेक्का हामीले लिएर आएका छौँ र कि घर बनाउने ठेक्का मात्रै लिएर आएको हो र हामीले, कि हामीले आफ्नो जीव पाल्ने मात्रै ठेक्का लिएर आएको हो र? हामी त यो संसारमा के गर्न आएको, पहिला हामी आएको किन, त्यसलाई राम्रोसँग हामी बुझौँ त एकछिन। हामी यो संसारमा किन आएको? के दुई चारजना सन्तान जन्माएर घर बनाउनु मात्रै आएको भएदेखि घर बनाउने काम त चराले पनि गर्छ नि, चराले गुण बनाउँदैन र सन्तान त पाल्छ, फुल बनाउँछ, अन्डा आदि इत्यादि बनाउँछ। शिवजा, उद्भिजा, जरायुजा, अन्डजा, यी चार किसिमका संसारका सृष्टि त छँदैछन्। के सन्तान जन्माउनु मात्रै आएको भए कुकुरले धेरै सन्तान जन्माउँछ, अनि खाना मात्रै आएको भने सुँगुरले खाएको खाइ गर्छ। कि त्यही मात्रै गर्न आएको हो त हामी? तर होइन, हामी मानवता भएर आइसकेपछि धर्मको रक्षा गर्नको लागि अघि नै पनि एउटा देवी पुराणमा के भनेको छ, विप्रो वृक्ष मूलकायेन सन्ध्या वेद शाखा धर्म कर्माणि पत्र तस्मात् वृक्षो यत्नतो रक्षणीय छिन्ने मूले नैव पत्रेण शाखा। यसकारण विप्रो वृक्ष, विप्र भनेका ब्राह्मणलाई भन्छ। ब्राह्मण कसरी बताइन्छ? ब्राह्मण भनेको अर्थ के हो? ब्रह्मत्व जसले प्राप्त गरिसकेको हुन्छ, ब्रह्मकुलमा मात्रै नजन्मनुहोस्, कुनै पनि कुलमा जन्मनुहोस्, ब्रह्मत्व प्राप्त गरिसकेको जो व्यक्ति हुन्छ उसलाई ब्राह्मण मानिन्छ। तस्मात् वेद शाखा, वेद रूपी शाखा माने हाँगा भनिन्छ, धर्म कर्म रूपी पत्र हुन्। यसको सुरक्षा गर्नको जिम्मा यही ब्रह्म जसले जानेको हुन्छ उनले जिम्मा लिएर आएका हुन्छन्, जिम्मा लिएको हुन्छ, जिम्मा त सबै लिएको हुन्छ। एउटा हामीले चाहिँ नि एउटा उपाध्याय भन्ने शब्द पनि राखेका छौँ कतै। उपाध्याय भनेको शब्द केलाई राखेको हुन्छ भन्दा उपाधि प्राप्त गरिसकेपछि उपाध्याय हुन्छ। जसले धर्मको उपाधि प्राप्त गरोस् या पढेर डिग्रीको उपाधि प्राप्त गरोस्, चाहे कुनै पनि उपाधि प्राप्त गरिसकेपछि त्यसको उपाधि हुन्छ। मनुले एउटा शब्द लेख्नु भएको छ मनुस्मृतिमा, जन्मना जायते शूद्र कर्मणा जायते द्विज वेद पाठी भवति विप्रो ब्रह्म जानाति ब्राह्मणः। त्यस प्रकारले ब्राह्मण हुन्छ। ब्रह्मत्व प्राप्त गरिसकेपछि मात्र ब्राह्मण। अनि हामीले के ब्रह्मत्व प्राप्त गऱ्यौँ त? अहिले के हामी अब एकछिन बुझौँ त, के के ब्रह्मत्व प्राप्त गरेका छौँ भन्दा ब्रह्मत्व के प्राप्त गरेका छौँ भने मेरो छोरालाई अमेरिका पठाउन पाएदेखि यसो अलिकति केही मलाई खर्च पनि पठाउँथ्यो, मेरो छोरा चाहिँ ठुलो मान्छे बन्थ्यो अमेरिकामा। जापान पठाउन पाए हुन्थ्यो, कोही इङ्ल्यान्ड पठाउन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा छोराको तृष्णा। छोरीलाई राम्रो घरमा दिन पाए भने हुन्थ्यो, छोरी चाहिँ ठुलो घरमा पऱ्यो भने मेरो सम्बन्धित राम्रो बढ्ने थियो, एउटा त्यो किसिमको तृष्णा। अर्कोतिर कस्तो तृष्णा आउँछ, मैले एउटा राम्रो घर बनाउनु पाएँ भने दुई चारजना अलिक गण्यमान्यलाई बोलाएर मेरो घर देखाउन पाउँथेँ, त्यो किसिमको चाहिँ एउटा तृष्णा। के यही गर्न सिकाउनु भएको छ त हामीलाई? यो होइन। हामीलाई एउटा आफ्नो कर्तव्य सिकाउनु भएको, कर्तव्यनिष्ठ हुनको लागि हाम्रा ऋषभदेव महाराज के भन्नुहुन्छ? उहाँले अघि नै पनि भन्नुभयो एउटा शब्द, नायम देहो देहभाजाम निर्लोके कष्टान कामान नारातिम भुजाम ये। हेर, आफूले चाहिँ नि कर्तव्यनिष्ठ बन्न सिकेनौ भने अरूलाई कसरी सिकाउने? पहिले त आफू कर्तव्यनिष्ठ बन्न सक्नुपर्दछ।
कर्तव्यनिष्ठ बनेर अनि संसारलाई त्यो कर्तव्यको बाटोमा लगाउँदछ भने मात्र त्यो एउटा प्राणीको संसारको धर्मको रक्षा गर्ने कैतव माने विकारहरूलाई हटाउन सक्ने व्यक्ति होला। तस्मात् यहाँ अर्को शब्द पनि के भन्नुभएको छ, पिता न स्यात्, जननी न स्यात्, गुरु न स्यात्, सुजनो न स्यात्, उनीहरू शब्दहरूले भन्नुभएको शब्दहरू हुन्। यस कारणले चाहिँ यो हामीलाई यो संसारमा बाउले बोलाएको पनि होइन, आमाले बोलाएको पनि होइन, दाजुभाइले बोलाएको पनि होइन। हामी के गर्न आएका भन्दा हामी एउटा आफ्नो कर्तव्यनिष्ठ बन्नको लागि यो धरातलमा हामी संसारमा आयौँ। कर्तव्यनिष्ठ माने के कर्तव्य? हामीले चाहिँ नि आफ्नो सन्तान जन्माउन, घर बनाउन, धन कमाउन अनि 10 जना साथीभाइ जोड्न, त्यस्तो कर्तव्यलाई आएका होइनौँ। हामी चाहिँ नि एउटा जानेर पहिला गुरुको आश्रय, गुरुको शिक्षा, गुरुको आचरणमा प्राप्त गर्न, गुरुले सिकाएका शिक्षाबाट अगाडि सबैलाई सत्कर्मको मार्गमा लग्नको लागि हामी यो कैतव्यहरू माने विकार, काम क्रोध, विकार माने काम क्रोध लोभ मोह मद मात्सर्य आदि गरेका यी छवटा शत्रु हामीमा नै जन्मिन्छन्। यी शत्रु बाहिरबाट आउने होइन, हामीमै जन्मेका शत्रुहरू हुन्। यस्ता शत्रुहरूलाई नष्ट जहाँ गरिँदैन तबसम्म विकार रहित धर्म रक्षा गर्न सकिँदैन। यो विकार रहित भएर धर्मको रक्षा गर्नलाई अनि यस्ता कसैले माथिबाट थुकिदिएछ, अब त्यसले बिचेर जानेन, थुकिदियो, सन्तोष मान्नुहोस्। कसैले घचेडिदिएछ, अब उसलाई त्यस्तै हो, अब देखेन होला, घचेडिदियो, ठिक छ। कसैले नराम्रो शब्द बोल्यो, बिचरा त्योसँग त्यही थियो होला, त्यही बोल्यो। एकजना एउटा उदाहरण पनि आउँछ यसमा। एकजना कोही एउटा सेठ हुनुहुन्थ्यो, त्यसलाई चाहिँ गाउँमा बसेको एकजना सन्तले धेरै ज्ञान बुद्धिहरू सिकाउँदा सिकाउँदा त्यो सेठलाई बडो दुःख लागेछ। यो सन्तलाई यहाँबाट हटाइदिन पायो भने बल्ल हाम्रो चाहिँ मेरो घरमा काम गर्ने मान्छेहरूले शान्तिसँग काम गर्न पाउँथे होलान्। अब यो सन्तको कुरा सुन्न जान्छन् सधैँभरि, त्यस कारण चाहिँ नि मेरो घरमा काम गर्ने मान्छे भएन भनेर त्यो सन्तलाई लखेट्नको लागि लट्ठी लिएर गएछ। दिनभरि लट्ठीले पिट्न खोज्यो, यता भन्यो उता भन्यो, त्यसलाई चाहिँ नि केही पनि भनेन सन्तले, हाँसिरहे, केही पनि बोलेन सन्तले, एकदम हाँसिरहे। तस्मात् बेलुका भइसक्यो, यो सन्त त हाँसे हाँसै छ, मलाई यति गाली गरिसक्यो केही पनि बोल्दैन भनेपछि अनि त्यो सेठलाई एकदम मनमा दया आएछ र अनि सन्तजी तपाईँले केही पनि बोल्नु भएन किन? अब के बोल्नु बाबु, मसँग छँदै थिएन, के बोलौँ, मसँग तिमीले बोले जति कुरा मसँग थिएन, भएको भए त म बोलिहाल्थेँ नि। किन तिमीसँग त्यो राग थियो, द्वेष थियो, विकार थियो, कैतव थियो, तिमीले बोल्यौ, तर मसँग त त्यो छैन नि, त्यस कारण मैले बोलिनँ। त्यसो भए मलाई ज्ञान दिनुहोस् न त गुरु, राम्रोसँग ज्ञान दिनुहोस् भनेपछि अनि सन्तले भन्नुभएछ, त्यसो भए मलाई एक गिलास दुध ल्याउनु बाबु। अनि दुध लिएर आएछन्। अनि दुध लिएर आएपछि सन्तले त्यो दुधमा हेर्न लागेछन्, हेर्दै हेर्दै जानुभएछ। अनि के हेरेको यो दुधमा भन्दा घिउ हेरेको। अनि घिउ यसरी दुधमा हेरेर पाइन्छ त? अनि केमा हेर्नुहुन्छ बाबु? यसलाई त प्रयास गर्नुपर्छ, तताएर चाहिँ नि ठेकीमा राखेर जमाएर अनि त्यसमा दही बनाएर मथ्नुपर्छ, तब नै घिउ आउँछ। त्यो त तिमीलाई जानेकै रहेछ नि बाबु। यसै गरी आफूमा नै ज्ञान हुन्छ कि दत्तात्रेयले ज्ञान खोज्नलाई त्यो 24वटा गुरु कहाँ घर घरमा गएर सबैसँग सोध्या हो र उहाँले हेरेर अनुभवबाट ज्ञान प्राप्त गर्नुभयो। जहाँसम्म अनुभव हुँदैन तबसम्म ज्ञान हुँदैन। आफूले हेर, आफूमा रहेका विकारहरू फाल्ने अनुभव गर्नुहोस्, पहिले आफैले आफूलाई अनुभव गर्नुहोस्, पहिले आफूले आफूलाई अनुभव गर्नुहोस्। हरिश अनुभव गरिसकेपछि अनि यो ज्ञानको बिस्तार बिस्तार आफूलाई नै प्राप्त हुँदै जान्छ, आफूलाई ज्ञान प्राप्त हुँदै जान्छ र अनि संसारको कल्याण गर्नलाई र संसारलाई सही मार्गमा लैजानलाई जानिन्छ, सिकिन्छ भन्दै आज यो दुई शब्द मलाई यो टिभी को माध्यमबाट बोल्न इच्छुक भएको हुनाले यहाँ सबैमा मेरो तर्फबाट र भगवानको तर्फबाट आज भगवानले कृपा गरून् र संसारको हृदयमा भगवत ज्ञानको प्राप्ति रहोस्, सदा पूर्ण ब्रह्म ज्ञान रहोस् र संसार जगत राज्यको कल्याण रहोस् र हाम्रो मातृभूमिको पनि कल्याण रहोस्, वेद धर्म गाई दानी सती ब्रह्म आदि इत्यादि सबैको कल्याण होस् भन्दै आज दुई शब्द म यहाँ नै विश्राम गर्न चाहन्छु। श्री हरि नमो भगवते श्री वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री हरि शरण वासुदेवाय। श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण। कृष्ण कृष्ण कृपा सिन्धो कृष्ण कृष्ण जगतपते नमो भगवते श्री वासुदेवाय नमः। श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम। ओम हरि शरणम, ओम हरि शरणम,